धेरै खोजे पिरती लाउनलाई, यो मन मिल्ने सकिन पाउनलाई, सुन्तला र स्याउ पिरती लाउने भइहाल्ने ओरा आऊ।
सानैदेखिको अलिकति चञ्चलै, अब छुचो छुचै खालको बानी भएको, अब मान्छे लड्ने भनेर मान्छे कुट्दै हिँड्ने पनि होइन, अब सोझो भनेर अर्काले पिटेको सहेर बस्ने पनि होइन। कार्ड आफूले हेर्ने अनि उसलाई नाम किन सोध्नु भएको, तपाईँ आफू पढ्न आउँदैन पढ्नुहोस् भने म आफू पनि ठाडै बोलेँ। अनि बोल्दाखेरिमा चाहिँ अनि तँ किन बोलिस् भनेर मलाई पनि तँ भनेको थिएँ। तपाईँ पुलिस जुन सरकारी पोसाकमा हुनुहुन्छ त्यसले गर्दा मैले त्यो सरकारी पोसाकको सम्मान गरेँ। अजिलो परेको ठाउँमा उहाँहरूले हाम्रो उद्धार गर्नुहुन्छ, सेभ गर्नुहुन्छ, हामीलाई अब सुरक्षित राख्नुहुन्छ भनेर जति विश्वास गर्छौँ त्यो त्यति बेला त्यस्तो भएको घटनाहरू सम्झियो भने चाहिँ विश्वास हुँदैन कि जस्तो थोरै मनमा चसक्क चाहिँ हुने रहेछ।
टाल्नु पर्ने अर्कैको भित्तो, अर्कैको भित्तो, जन्म दिने आमाको काखरितो।
राम्रो त कहिले पनि मरेर जाँदैन, कहिले पनि हराउँदैन। राम्रो पछाडि पर्यो भनेर आत्तिनु पनि हुँदैन। राम्रो छ भने त्यो कहिले पनि पछाडि हुँदैन, कुनै न कुनै दिन अगाडि आइपुगेको हुन्छ। यदि नराम्रो छ भने त्यो एकछिनलाई मात्रै राम्रो हो, भोलि गएर हराउन पनि सक्छ।
बिरानो देशैमा
आउँदाखेरिमा आफै कलाकार भएर नेपालमा त्यसरी हिँडेको मान्छे, त्यो ठाउँमा कलाकार मान्छे, अनि उहाँहरू पार्टीमा आइसकेपछि अरूले पार्टी गरेर खाएर छोडेको जुठो भाँडाहरू उठाउँदै हिँड्दा माझ्दा मनमा एकदमै चसक्क लाग्थ्यो। म अमेरिका हुँदाखेरिमा मेरो बाबा बित्नुभयो, म कति दिनसम्म त रोएरै भयो, काम गर्नै पर्थ्यो। अनि झन् आत्तिएँ म त, अब बाबा पनि बित्नुभयो, अब आमा नि केही हुने हो कि, घरमा सासू ससुरा नि बुढाबुढी हुनुहुन्छ, बच्चाहरू नि सानो सानो छ। तर साह्रै रोएर मलाई जहाँसम्म लाग्छ 5 दिनसम्म पनि मेरो घाँटी दुखेको चाहिँ मन्जु महत बित्दाखेरिमा। जहाँसम्म लाग्छ म आफूमा मसँग प्राण छौन्जेल आमा भन्ने शब्द हटेर जाँदैन होला। म आफू मेरो सन्तानले पनि त्यही नै हो जस्तो लाग्छ मलाई।
उही पुरानो निरजाले मायासँग भेट भएको गोर्खा कालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
नमस्कार, म लोकदोहोरी गायिका शिला आले। म जन्मेको आबु खैरेनी तनहुँ जिल्लामा आबु गाउँमा हो। मेरो बाबाको नाम कृष्णबहादुर आले, आमाको नाम ललिमाया आले। मेरो दुईजना दाई हुनुहुन्छ र दुईजना दिदी हुनुहुन्छ। म सबभन्दा घर परिवारको कान्छी छोरी। घर परिवारमा दुःख दुःखैमा हुर्क्यौँ भन्नुपर्छ। हामी त्यति धेरै सम्पन्नशाली चाहिँ थिएनौँ, किसानभन्दा किसान पनि होइन। मेरो बाबा इन्डियन पुलिस हुनुहुन्थ्यो। उहाँ इन्डियामै बिताउनु भयो आफ्नो पुरै बाँकी उहरू भन्दा पनि हुन्छ। हामी चाहिँ आमाले घरमा अलि दुःख कष्टमै हुर्काउनु भयो हामीहरूलाई चाहिँ। दाईहरू आफू अलि ठुलो भएपछि दाईहरू पनि आफ्नो हातखुट्टा लागेपछि अलिअलि कमाउन सक्ने भएपछि दाईहरू पनि घर छोडेर हिँड्नुभयो। अनि दिदीहरू र म, अब दिदी पनि त्यही हो, गाउँको बेलामा गाउँमा जन्मेको हुर्केको मान्छेहरू त्यति बेलाको जमानामा अलि छिटै बिहा गर्ने चलन भएर हो कि खै त्यो पनि थाहा भएन, अलि पहिला अलि छिटै बिहा गर्नुहुन्थ्यो र बिहा गरेर जानुभयो। मभन्दा माथिको दिदी चाहिँ अलि ढिलै भयो बिहा गर्नलाई। ढिलो भन्नाले अब हामी 6 वर्षको फरक थियौँ। मेरो आमाले जन्माउनु भएको त 7 जना हो, तर कान्छो दाई अलि छिटै बित्नुभयो। दिदी, जेठी दिदी पनि बिहा गरेर बच्चा पाएर बित्नुभयो। त्यसले गर्दाखेरिमा अहिले चाहिँ हामी 5 जना मात्रै छौँ, दुईवटा दाई दुईवटा दिदी। अनि साइली दिदी म 6 क्लासमा पढ्दाखेरिमा बिहा भएको। त्यस पछाडि त अब मलाई त पढ्नलाई अलिक गाह्रो गाह्रै तरिकाले स्कुल पनि टाढा थियो। गाउँमा 5 कक्षा पास गरेर स्कुल जानलाई, घरबाट स्कुल जानलाई लगभग 1.5 घन्टा लाग्थ्यो। 1.5 घन्टामा मलाई पुर्याउन जाने लिन जाने सक्ने घरमा परिवारहरू पनि हुनुहुन्थेन। म आफै जान सक्ने कुबी पनि थिएन मसँग। त्यसले गर्दाखेरिमा 2 वर्ष त्यत्तिकै फाल्टु बसेँ। 5 पास गरेर 2 वर्ष फाल्टु बसेर 2 वर्ष पछाडि मेरो जेठो चाहिँ दाइको छोरा ऊ 3 मा थियो, त्यति बेला 5 पास भयो। अनि दाइको छोरा फेरि 5 पास भएर 6 मा भर्ना गर्ने बेलामा म पनि पढ्छु भनेर धेरै आमालाई रुने कराउने गरेँ दाइलाई भनेर सबै उहाँहरूले मेरो पढ्ने इच्छालाई अब मध्यनजर गरेर फेरि पनि भर्ना गरिदिनु भयो 6 क्लासमा। त्यस पछाडि फेरि सरसर पढ्न थालेँ। दुःखको दिनहरू सम्झ्यो भने अब खासै त्यस्तो धेरै एकदमै आहा मैले यो गरेँ भन्ने खालको होइन र दुःख दुःख कष्ट कष्टमै हुर्किएको जीवन 20 वर्ष बिताएँ गाउँमै। त्यस पछाडि बल्ल काठमाडौँ आउने मौका पाएँ। हाई स्कुलमा गइसकेपछि चाहिँ अब गाउनलाई मैले रेडियो नेपालको गीतहरू धेरै सुन्थेँ, रेडियो नेपाल सुन्थेँ। त्यसले गर्दाखेरिमा गीतहरू चाहिँ एकदमै सुन्ने। गाउँमा हुँदाखेरिमा दाउरा काट्न जाँदा, घाँस काट्न जाँदाखेरिमा जङ्गलहरूमा चाहिँ अलिअलि गुनगुनाउँथेँ। सबैजना साथीहरूले गुनगुनाएर हिँड्दाखेरिमा त अब कसको राम्रो स्वर कसको नराम्रो भन्ने कुरा छुट्याउने थाहा नै हुन्थेन, थाहै थिएन। स्कुलमा 8 क्लासमा पढ्दाखेरिमा एउटा सांस्कृतिक कार्यक्रममा चाहिँ गाउने सबैजनाले गाउने, अब गाउनेले गाउने, नाच्नेले नाच्ने, अनि बोल्नेले बोल्ने, को कोसँग के के प्रतिभा छ त्यो चाहिँ प्रस्तुत गर्नुपर्छ भनेर सरहरूले भन्नुहुन्थ्यो र मैले त्यति बेला लोकगीत गाउने मौका पाएको थिएँ। अनि म पहिलो प्रथम पनि भएको थिएँ। अनि त्यति बेलाबाट थाहा भयो कि मैले गाउन सक्छु भनेर मलाई पनि थाहा भयो र साथीहरूले पनि उसले गाउन सक्ने रहेछ, स्वर राम्रो छ, गाउन सक्छौ, अब कुनै बेलामा यसरी गाउने मौका पायो भने काठमाडौँ जाने जुर्यो भने रेडियो नेपालमा जाँदाखेरिमा हुन्छ भन्ने खालको कुरा नि गर्नुहुन्थ्यो सरहरूले। म अलिअलि गाउँथेँ त्यति बेला, त्यति धेरै चाहिँ अब दोहोरी नै भनेर चाहिँ काठमाडौँ आइसकेपछि सुरु गरेको हो भन्नुपर्छ। सानैदेखिको अलिकति चञ्चले अब छुचो छुचै खालको बानी भएको, त्यस्तो साह्रै ऊ पनि होइन। अब परी आयो भने गर्न जे पनि सक्छु, गर्छु पनि, अब लड्नै पऱ्यो भने लड्छु भन्ने खालको स्वभावको, त्यस्तो धेरै अब मान्छे लड्ने भनेर मान्छे कुट्दै हिँड्ने पनि होइन, अब सोझो भनेर अर्काले पिटेको सहेर भन्ने पनि होइन। अलिकति बोल्न र सहन नसक्ने खालको, अब कतै केही परिहालेछ भने चाहिँ म अगाडि बढ्न सक्छु भन्ने मनमा चाहिँ त्यस्तो खालको आउँथ्यो अनि हिँड्थेँ पनि। त्यस पछाडि यो काठमाडौँ आएँ। काठमाडौँ आएर कलेज सुरु भयो। कलेज सुरु भइसकेपछि दोहोरी साँझ पनि सुरु भयो। अनि पहिलो दोहोरी साँझ मेरो अब मलाई जन्माएको नै दोभान दोहोरी साँझले भन्नुपर्छ। दोभान दोहोरी साँझ ठमेलमा स्थापना भयो। त्यो दोभान दोहोरी साँझ 57 सालको कार्तिकमा सुरु भएको थियो जस्तो लाग्छ मलाई। म पढ्नको लागि भनेर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि न्यु रोडमा मेरो दाइ भाउजू बस्नुहुन्थ्यो, दाइ भाउजूसँग बसेँ। अनि म बागबजारको पिके कलेजमा पढ्थेँ। फर्स्ट इयर पढ्दाखेरिमा खासै त्यस्तो यताउता गाउने जहाँसम्म लाग्छ गाउने कुराहरूको अब यो केही पनि मिलेन गाउन हिँड्नको लागि। म पढ्दा पढ्दै लगन खेलमा फेरि एउटा ड्राइभिङ अफिसमा जागिर पनि खान्थेँ। मर्निङमा कलेज पढ्थेँ, दिउँसो ड्राइभिङ अफिसमा जागिर खान्थेँ। सेकेन्ड इयर पढ्दाखेरिमा चाहिँ बल्ल रेडियो नेपालमा खुल्ला लोकगीत प्रतियोगिता भनेर असारको 27 गते 57 साल असारको 27 गते खुल्ला लोकगीत प्रतियोगिता खुलेको छ, जोसुकैले पनि भाग लिन पाउने भन्ने भयो र त्यसमा चाहिँ म आफूले नै भाग लिन गएँ। अनि भाग लिएँ, गीत गाउने मौका पनि पाएँ। त्यही गीत सुनेर नै मलाई कृष्ण सुधा ढुङ्गाना दाईले चाहिँ तिमीले गाउन सक्ने रहेछौ, रेडियोमा सुनेको हामीले तिमीले गाएको, तिम्रो स्वर राम्रो छ, अब एल्बममा गाउनुपर्छ, हाम्रै ठाउँको चेली रहेछौ भनेर खोज्दै आउनुभयो। म ड्राइभिङ अफिसमा काम गर्छु भन्थेँ त्यति बेला पनि र उहाँले खोजेर रेडियो नेपालको गीत सुनेपछि उहाँ मलाई खोज्दै आउनुभयो, आएर स्टुडियोमा लानुभयो। पहिलो मेरो गीत रेकर्डिङ उहाँ दाइले नै गराइदिनु भएको, 30 गीत रेकर्ड गराइदिनु भएको थियो बालाजीको झरना स्टुडियोमा, झरना सङ्गीत स्टुडियोमा। त्यस पछाडि फेरि अलिअलि गाउने रहेछौ, अब तिमी दोहोरी साँझमा गाउन पनि सक्छौ भन्ने तरिकाले म दोभान दोहोरी साँझ 57 सालमै होला जस्तो लाग्छ मलाई, तुरुन्तै कार्तिक मक्सिरतिर होला दोभान दोहोरी साँझको ओपनिङ भएको। र त्यसमा मैले सीता थापा दिदी हुनुहुन्थ्यो, उहाँले प्रोग्राममा हिँड्न पर्थ्यो उहाँ धेरै, र मलाई चाहिँ कहिलेकाहीँ मेरो सट्टामा बस भन्नुहुन्थ्यो। म अरू बार कलेजै जान्थेँ, शुक्रबार शनिबार त्यति धेरै टाइम दिन पाउँथिनँ। शुक्रबार शनिबार चाहिँ दोभान दोहोरी साँझमा गाउन जान्थेँ। त्यस पछाडि दिदीले अब तिमी नै गर्नुपर्छ होला भन्नुहुन्थ्यो र त्यहाँकै साउ बा, हामीले त सबैलाई सबै छोराछोरी नै मान्नुहुन्छ उहाँले, हामीले बाबा नै भन्छौँ, गञ्जसिंह गुरुङ त्यहाँको दोभान दोहोरी साँझको सञ्चालक, अनि रेशम गुरुङ दाई सबैजनाले माया गर्नुहुन्थ्यो। त्यस पछाडि दोभान दोहोरी साँझबाट चाहिँ गाउने अब अलिकति वातावरण बन्यो अनि अलिकति गाउन हिँड्न थालेको। दोभान दोहोरी साँझ गाइसकेपछि अब दोभान दोहोरी साथले गाउने गायिका बनाएर जन्मायो। त्यस पछाडि गाउने मौका पनि पाएँ, दायाँ बायाँ हिँड्ने मौका पनि पाएँ, अगाडि बढ्ने मौका पनि पाएँ। दोभान दोहोरी साँझले गर्दाखेरिमा अहिलेसम्म गाउँदै हिँडिरहेको छु भन्नुपर्छ। दोभान दोहोरी साँझमा गाउँदाखेरिमा चाहिँ 7 बजे सुरु हुन्थ्यो, 10 बजे बन्द हुन्थ्यो। त्यति धेरै दोभान दोहोरी साँझ जस्तै अरू अरू दोहोरी साँझहरू त्यति थिएन, त्यसले गर्दा होला राति धेरै समयसम्म बस्न मिल्थेन, पुलिसहरू आएर छिटै बन्द गर भन्ने पनि हुन्थ्यो, 10 बजे बन्द गर्न पर्थ्यो। त्यस पछाडि हामी दोभान दोहोरी साँझमा चाहिँ त्यति लगाउनको लागि पनि हामीले त्यस्तो धेरै लुगाहरू चौबन्दी चोलै लगाएर ड्रेसहरू, यो गुरुङ ड्रेस मगर ड्रेस अलिकति कलरमा फरक छ, मगर ड्रेस चाहिँ पहेँलो पोते पहेँलो पोड्का हुन्छ, गुरुङ ड्रेसमा हरियो पोते निलो पोड्का हुन्छ, त्यति मात्रै फरक, नत्र सबै उस्तै उस्तै हुन्छ ड्रेसहरूमा। त्यही ड्रेसै लाएर बस्थ्यौँ मजाले, भुइँमै पलेटी कसेर बसेरै गाउँथ्यौँ त्यो दोभान दोहोरी साँझमा। 4 वर्ष 5 वर्ष बिताएँ मैले दोभान दोहोरी साँझ। त्यति धेरै कष्ट त्यस्तो साह्रै त अब त्यति बेला हल्का फुल्का त भयो, किनकि गाउँबाट आएको, गाउँबाट आइसकेपछि अब दोभान दोहोरी साँझ बेलुका त्यति 10 बजेसम्म त्यहीँ गाएर सबै स्टाफलाई किचनदेखि लिएर डाइनिङदेखि लिएर कलाकारहरूलाई सबैलाई बोक्ने एउटा बस हुन्थ्यो। बसमा हिँड्दाखेरिमा कहिले 10 बजे छुट्टी भएको मान्छे कहिलेकाहीँ घर पुग्दा 1 बज्थ्यो, गाह्रो पनि हुन्थ्यो। सबैजनालाई पालो पालो पुर्याउँदै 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 हिँड्दाखेरिमा गाह्रो हुन्थ्यो। आफ्नो साधन थिएन, सबैजनालाई एउटै बसमा हिँडेरै जान्थ्यौँ, गाह्रो थियो। 5 वर्ष पछाडि फेरि मैले दोभान दोहोरी साँझबाट बिदा लिएर निर्माया दोहोरी साँझमा गएँ। निर्माया दोहोरी साँझमा थोरै फरक हुन्थ्यो। निर्माया दोहोरी साँझमा चाहिँ उभिएर गाउने चलन आयो, उभिएर गाउँथ्यौँ त्यहाँ, तर रमाइलो पनि हुन्थ्यो। धेरै साथीहरू धेरैजना थियो त्यहाँ। गाउँदाखेरिमा चाहिँ 7 बजेबाट लगभग 11-12 बजेसम्म नै हुन्थ्यो। त्यहाँ चाहिँ अलि लामो समय गाउने अनुमति पाएरै गाउन थालियो। लामै समयसम्म गाइयो त्यहाँ पनि, 6-7 वर्ष दोहोरी गाइयो। त्यहाँ पनि बस चाहिँ थिएन, ट्याक्सीहरूमा पालो पालो गरेर पुर्याउने चलन चाहिँ हुन्थ्यो। तर दुःख कष्टहरू त अब कहिलेकाहीँ बिचमा एकचोटिको के पनि छ भने सामाकोसीमा हामी साथीहरूलाई पुर्याउँदै आउँदाखेरिमा फर्केर आउँदाखेरिमा पुलिसले रोकेर अब सबैजनाको आइडी हुन्थ्यो, दोहोरी साँझको यो ठाउँमा काम गरेको कलाकारहरू हो भनेर आइडी थियो। अनि हामी मान्छे त धेरै थियौँ, त्यो त सही कुरा हो, उहाँले पुलिसले भनेको पनि। हामी 5जना थियौँ, बस्न त 7जना बसेको, 2जनालाई पुर्याएर आइसकेका थियौँ, 5जना थियौँ, केटीहरू थियौँ, ड्राइभर भाइ थियो। अनि उहाँले चाहिँ रोकेर अब यसरी उ गर्दैन, यो धेरै ओभरलोड भयो, यसरी उ गर्दाखेरि चाहिँ हामी थानाभित्र लान पर्ने हुन्छ, बस्न पाउँदैन भनेर अलिकति कराउनु हुने लफडा जस्तै भएको थियो त्यति बेला। अनि त्यसमा अब हामीले खाएको छैनौँ अनि गाएरै आएको हो, त्यस्तो नराम्रो पनि छैन। अब हुन त यो हाम्रो गल्ती हो, जुन नियमभन्दा धेरै प्यासेन्जरहरू बोकेर हिँडेको यो त हाम्रो गल्ती हो, हामी माफी चाहन्छौँ त्यसको लागि भनेर कुरा गर्दाखेरिमा पनि उहाँहरूले हामीलाई अलि धेरै मुख छाड्नु भएको थियो। अनि त्यति बेला त्यस्तै उ त भएन। अनि मलाई पनि अब ठिकै छ, यस्तै ऊ हो भने सरकारी अब जुन पोसाक लगाएर बस्ने मान्छेहरूको जुन जोसले हामीलाई अलिकति कतै केही अप्ठ्यारो पऱ्यो भने उहाँहरूले सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ, सहारा दिनुहुन्छ भन्ने विश्वास हामीमा पुलिसमाथि थियो भने त्यति बेलाबाट चाहिँ हुँदैन कि जस्तो पनि हुन्थ्यो। कहिलेकाहीँ यस्तो राम्रो होइन होला जस्तो पनि लाग्थ्यो। कहिलेकाहीँ पुलिस आफैले एकचोटि फेरि दोभान दोहोरी साँझमा पनि भएको छ, पुलिस आफै सबै छैन, त्यसमा नराम्रो पनि अन्यथा पनि नलिनु होला, किनभने कहिलेकाहीँ त्यस्तो पनि भयो। आफैले रक्सी खाएर एकदमै उहाँ आफैमा होसमा हुनुहुन्थेन। सामाकोसी चोकबाट अलिकति भित्रपट्टि हो, मैबीतिर हो। अनि वेटर बहिनीसँग सबैसँग कार्ड माग्यो, कार्ड हेरेर अनि आफैले सोध्नुभयो कि अब कार्ड हेरेछ अनि तेरो नाम के हो भनेर तँ नै भनेर बोल्नुभयो एकजना वेटर बहिनीलाई। अनि मैले भने कार्ड आफूले हेर्ने अनि उसलाई नाम किन सोध्नु भएको, तपाईँ आफू पढ्न आउँदैन पढ्नुहोस् भने म आफू पनि ठाडै बोलेँ। अनि बोल्दाखेरिमा चाहिँ अनि तँ किन बोलिस् भनेर मलाई पनि तँ भनेको थिएँ। तपाईँ पुलिस जुन सरकारी पोसाकमा हुनुहुन्छ त्यसले गर्दा मैले त्यो सरकारी पोसाकको सम्मान गरेँ, नत्र मलाई पनि आउँछ तपाईँसँग बोल्ने तरिका भने। त्यसमा अलिकति लफडा जस्तै भएको थियो। अनि उहाँ आफै खाएर आउनुहुन्छ, अरूलाई के खाइस् भनेर कराउने, अनि आफै रक्सीले ऊ भएर हेर्न सक्दैन, अनि त्यो तँ के कहाँ बसेको, तेरो नाम के हो भनेर सोद्धाखेरि यहाँ चाहिँ अलिकति लफडा त्यस्तै भएको थियो त्यहाँ चाहिँ। त्योहरू सम्झिँदाखेरिमा मैले अघि पनि भने, अब जुन हामीले यो सरकारी पोसाक लगाएर बस्ने, अब जुन पुलिस आर्मीहरूप्रति जति विश्वास गर्छौँ उहाँहरूले हामीलाई त कतै अप्ठ्यारो अजिलो परेको ठाउँमा उहाँहरूले हाम्रो उद्धार गर्नुहुन्छ, सेभ गर्नुहुन्छ, हामीलाई अब सुरक्षित राख्नुहुन्छ भनेर जति विश्वास गर्छौँ त्यो त्यति बेला त्यस्तो भएको घटनाहरू सम्झियो भने चाहिँ विश्वास हुँदैन कि जस्तो थोरै मनमा चसक्क चाहिँ हुने रहेछ। त्यसले गर्दाखेरिमा सबैलाई त हुँदैन, कोही कोहीले त्यस्तो गरिदियो भने एउटाले गर्दाखेरिमा अर्कोको पनि अलिकति यस्तै हो कि भन्ने खालको हुन्छ। त्यसले गर्दा धेरै दुःख कष्टहरू भोग्दै आउँदाखेरिमा चाहिँ यो कोही कोही बेलामा त लाग्छ कि यस्तो त गर्न नपरे भए नि हुन्थ्यो, यो पेसा अँगाले, यो पेसामा हिँड्न नपरे भए नि हुन्थ्यो। अब आफैलाई लाग्छ जुन खाने चिज नखाइकन हिँड्दा हामीले कोही बेला टाइममा खाना खान पाउँदैनौँ, कोही बेला टाइममा सुत्न पाउँदैनौँ, बेलुका पनि ढिलो सुतेर बिहान छिटो उठेर प्रोग्रामै जान पर्ने, जुन त्यति पनि नगरे फेरि अलिकति जुन दर्शक श्रोताहरूको माया पाइरहेको छ, अब गर्दिनँ म सक्दिनँ भनौँ भने नि त्यो बेला ठिक्क उमेर पनि छ, नसक्ने कुरा पनि हुँदैन, एउटा न एउटा काम त गर्नै पर्यो। त्यसरी हिँड्दाखेरिमा चाहिँ कोही बेलामा अब दर्शक श्रोताहरूले पनि कुनै ठाउँमा बोलाएको ठाउँमा गएन भने टाइमले नभ्याएर नजाने पनि हुन्छ, कहिले गाडीले नमिलेर कहिले गाडी एक्सिडेन्टै परेको पनि केस छ, गाडी एक्सिडेन्ट परेर जान नभ्याएको पनि छ, कतै के आफ्नै घरभित्रको सामान्य घर परिवारभित्र नै केही अप्ठ्यारो परेर नगएको पनि हुनसक्छ। त्यस्तोमा पनि उहाँहरूले अर्कै रूपले अब यसलाई अलिकति ऊ भएको पैसाले पुगेको त्यही भएर नआएको भन्ने खालको कुराहरू पनि गर्नुहुन्थ्यो। त्यस्तो गर्दा नि मन अलिकति दुख्ने रहेछ, तर त्यस्तो पनि हुँदैन। सकभर हामी घरमा घर परिवारभित्र कुनै घटना घटे पनि घरमा रोए पनि बाहिर गएर दर्शक श्रोताहरूको अगाडि हाँसेर पनि हिँड्ने स्थिति पनि थियो, हिँडेको पनि थियौँ, छौँ पनि। अझै भोलिको दिनमा यसरी नै अब दर्शक श्रोताले जति माया दिनुभएको छ त्यो मायालाई अगाडि अँगालेर नै अगाडि हाँस्दै हिँडेकै पनि छौँ, हिँड्छौँ पनि भन्ने मनमा पनि छ। तर कुनै बेलामा कुनै कुनै बेलामा सबैमा त्यस्तो हुँदैन, कुनै कुनै बेलामा चाहिँ मनमा चसक्क चाहिँ लाग्छ कि उहाँहरूले अलिकति बुझिदिनुहुन्न कि बोलेको चिजहरूलाई कमेन्ट गर्नुहुन्छ कि यसले बोलेको यो मिलेन, यसले यस्तो नभने हुन्थ्यो भनेर नि उ गर्नुहुन्छ। तर भन्दा राम्रो फेरि अब कुन बोलीमा राम्रो नराम्रो, जुन संस्कारमा हामी हुर्क्यौँ, जुन संस्कृति सिकेर आयौँ, त्यो चाहिँ फेरि अहिले सिधै छिट्टै परिवर्तन गर्नलाई अलिक गाह्रो पनि हुने रहेछ। कोसिस गरिरहेको छौँ यहाँहरूको मायाले गर्दाखेरिमा सायद अब सकिन्छ पनि होला। एल्बममा चाहिँ म आफूलाई शिला आले भनेर चिनाएको एल्बम चाहिँ म आफूले दुई तिनवटा एल्बमहरू त गाइसकेको थिएँ। भगवान दाईको खैरेनीमा गेट भन्ने एल्बममा बी साइडमा मौरी फुलमाथि भन्ने गीत भगवान दाई, राजु परियार र लक्ष्मी नेपाल दिदीसँग मैले गाएको थिएँ। त्यही गीतबाट नै अलिकति शिला आले भनेर चिन्ने मौका चाहिँ, चिनिने मौका चाहिँ मैले पाएँ खैरेनीमा गेटबाट। त्यस पछाडि बिस्तारै बिस्तारै अरू एल्बमहरूमा पनि गाउने मौका पाएँ। अझै पछि स्टेजमा गाउने, स्टेजमा गाएर र स्टेजमा शिला आले भनेर चिनाएको एल्बम त सुन्तला र स्याउ भन्ने हो, शकुन्तला थापा र मैले गाएको र दुवैजनाले गाएको यही एल्बमले नै हामीहरूलाई अगाडि अब स्टेजमा शिला र शकुन्तला भनेर चिनाएको चाहिँ सुन्तला र स्याउबाट। मलाई अब खैरेनीमा गेटको बिसाइड मौरी फुलमाथि भन्ने हो, अहिले छिट्टै दिमागमा आइहालेन, थेगो मात्रै गाउँछु मैले थोरै। मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती। यो मौरी फुलमाथि यो चाहिँ अलिक पहिला एल्बमबाट चिनिएको र सुन्तला र स्याउ भन्ने चाहिँ शकुन्तला थापा र मलाई स्टेजमा प्राय स्टेजहरूमा यही गीतै गाउँथ्यौँ र हामीलाई सुन्तला र स्याउ भनेर चिनिएको एल्बम चाहिँ सुन्तला र स्याउ नै भयो। यसको पनि एउटा टुक्का गाइदिन्छु।
हे धेरै खोजे पिरती लाउनलाई, यो मन मिल्ने सकिन पाउनलाई, सुन्तला र स्याउ पिरती लाउने भइहाले ओरा आऊ, सुन्तला र स्याउ पिरती लाउने भइहाले ओरा आऊ।
समकालीन साथी त मेरो त एकदमै धेरै छ, सबैजनाको नाम नआउन पनि सक्छ। दोभान दोहोरी साँझमा गाउँदाखेरिमा चाहिँ शकुन्तला थापा, बलिसरा थापा, सीता थापा दिदी भयो, अनि केटामा राजु परियार, माधव भण्डारी, विमल राज छेत्री दाई, अनि विष्णु देवकोटा। पहिला मलाई त स्टेजमा गीत गाउन सिकाएको त झन् बद्रीनाथ पराजुली दाई पनि हुनुहुन्छ, उहाँबाट नै त्यहीँबाट सुरु भयो। उहाँहरू अब समकालीन साथी त नभनौँ, तर दोहोरी साँझमा सँगसँगै गाइसकेपछि समकालीन साथी जस्तै जस्तै भयो। मेन समकालीन साथी त अब बद्री र राजु अनि शकुन्तला थापा, शर्मिला दिदी पनि अब थोरै दिदी भए पनि साथी जस्तै नै हुनुहुन्छ। अनि रमेश बिजी दाई, चन्द्र शर्मा, अनि भगवान दाई, तारापति सुवेदी दाई, त्यस पछाडि जीवन दाल, साथीहरू थुप्रै छ, तर अहिले सबैको नाम पनि सायद यादै आएन भन्नुपर्छ। हिरा थापा दिदी बाहिर हुनुहुन्छ, गीता रेउले, यशोदा केसी, थुप्रै थियो, एकदम पुरै साथीहरू अहिले टाढा भएर पनि होला। मलाई एकताका जुन शिलाले भनेर चिनायो, दर्शक श्रोताहरूले जति माया दिनुभयो त्यति बेला चाहिँ मेरो कस्तो पनि थियो भने एक दोभान दोहोरी साँझमा गीत पनि गाउँथेँ, अर्को रेकर्ड पनि गर्थेँ, अर्को प्रोग्राममा पनि हिँड्थेँ। दिनको 3टा रेकर्ड पनि गरेको छु र बिहानमा प्रोग्राममा चितवन गएर बेलुकै फर्केको पनि छ फेरि, अनि दोहोरी साँझ पनि भ्याएको छु। त्यसरी पनि गर्थेँ, धेरैचोटि त्यस्तो भयो। र गाडीहरू रिजर्भ गरेर बिहानमा गएर बेलुका प्रोग्राम गरेर फर्केर आएको रेकर्ड पनि छ। उहाँको प्रोग्रामै नभ्याइकन बिचमै फर्केर आउनुपर्ने हुन्थ्यो। काठमाडौँको अब दोहोरी साँझलाई आफ्नो ड्युटीलाई पुरा गर्नको लागि पनि त्यसरी आइन्थ्यो। त्यति बेला मैले एल्बमहरूमा चाहिँ लगभग 300 जति एल्बममा रेकर्ड गर्ने मौका पाएको थिएँ। त्यस पछाडि त अब कम कमै हुँदै गयो। त्यस पछाडि स्टेज सोहरू मात्रै धेरै भयो। त्यति बेला कमाइमा त त्यस्तो धेरै त होइन, त्यति बेला त्यो समयको अनुसार ठिकै नै थियो, त्यति धेरै नराम्रो पनि थिएन। एल्बममा अनि दोहोरी साँझमा र स्टेजहरूमा स्टेज सोमा गर्दाखेरिमा राम्रै थियो, नराम्रो पनि थिएन, कमाइ राम्रै नै थियो त्यति बेलाको र अहिलेको तुलनामा। अब सबै कुरा सस्तो भए पनि त्यो बेलाको धेरै हो जस्तो लाग्छ म अहिले यसो विचार गर्दाखेरिमा। मैले त्यति बेला गरेको कमाइहरूबाट चाहिँ अब एक त मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यति धेरै सम्पन्नशाली थिएन, अनि खानाको लागि पनि पुर्याउनै पर्थ्यो, अनि अलिअलि उता पनि हेर्नु पर्थ्यो र कलेक्सन गरेर म आफै पनि काठमाडौँ ठाउँमा बसेको, दाइ बाउसँग बसेको, उहाँहरूको पनि त्यति ठुलो जब थिएन, सामान्य नै थियो, भाइ बहिनी पढ्दै थियो। गर्दाखेरिमा सबैतिर हेर्नु पर्दा र कलेक्सन गर्दाखेरिमा चाहिँ अब काठमाडौँमा एउटा जग्गा किन्ने सम्म चाहिँ भएको थिएँ। त्यस पछाडि हामी दोभान दोहोरी साँझमा जति बेला पहिलाको ग्रुपमा थियौँ, ग्रुपबाट चाहिँ कस्तो भयो भने 58 साल जेठ 19 गतेको यो राज हत्याकाण्ड पछाडि चाहिँ त्यो दरबार हत्याकाण्ड पछाडि चाहिँ दोभान दोहोरी साँझ पनि बन्द भएर खुल्ने बेलामा चाहिँ पहिलाको ग्रुपले छोड्यो अनि अर्को ग्रुप आउँदाखेरिमा चाहिँ त्यो ग्रुपमा सुन्दर सिग्देल दाई हुनुहुन्थ्यो, उहाँले लिएर आउनुभएको थियो, उहाँले मादल बजाउनुहुन्थ्यो। अनि त्यसमा अनि माधव त्रिपाठी दाई हुनुहुन्थ्यो, सारङ्गी नि बजाउनुहुन्थ्यो, बाँसुरी बजाउनुहुन्थ्यो। अनि अर्को बाँसुरी बजाउनलाई फेरि आशिष परियार भाइ पनि हुनुहुन्थ्यो, हार्मोनियममा शिवराज पौडेल मेरो हस्बेन्ड हुनुहुन्थ्यो। त्यहाँ आउनुभयो, उहाँहरूको ग्रुप आइसकेपछि हार्मोनियम उहाँले बजाउने, हामी गाउने भइसकेपछि अब चिनजान पनि भयो, नजिक भयौँ। त्यस पछाडि अनि मेरो अब म मगरको छोरी, उहाँ बाहुनको छोरा, अन्तर्जातीय विवाह पनि भयो। हामी 4 वर्षसँगै काम गऱ्यौँ। त्यस पछाडि बिहामा बाँधियौँ। बिहामा अब त्यस्तो अप्ठ्यारो त खासै भएन, मेरो माइती पक्षमा खासै त्यस्तो ऊ खालको थिएन, अब यस्तो अन्तर्जातीय बिहा गर्न हुन्न भन्ने खालको त्यति साह्रै अलि त्यस्तो उ गर्न हुन्न, अन्तर्जातीय बिहा गर्न हुन्न, आफ्नै जातमा बिहा गर्नुपर्छ भन्ने खालको भावना भएको सबैजना चाहिँ हुनुहुन्थेन। सबैजना बुझ्ने नै हुनुहुन्थ्यो, आफ्नो खुसी हो, तिमीलाई इच्छा भएको तिमीले जीवन बिताउने हो, अप्ठ्यारो पर्दैन, तिमी खुसी छौ भने गर, हामी साथ दिन्छौँ भन्ने खालको हुनुहुन्थ्यो सबैजना। त्यसले गर्दाखेरिमा माइती पक्षलाई खासै गाह्रो भएन। घर पक्ष चाहिँ उहाँको परिवारमा चाहिँ अन्तर्जातीय बिहे गरेको परिवारभरिमा कोही पनि हुनुहुन्न रहेछ। उहाँले पहिलोचोटि पहिलो परिवारमा पहिलो बिहा गर्न खोज्ने, अन्तर्जातीय बिहा गर्न खोज्ने नै मेरो हस्बेन्ड हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँलाई अलि अप्ठ्यारो भयो। अनि बिहा गरिसकेपछि त अप्ठ्यारो पनि भएन, बिहा भयो। अहिले हामी बिहा गरेको पनि 17 वर्ष भयो। अहिले हाम्रो दुईजना छोरी छ, सेविका पौडेल र आर्या पौडेल। मेरो 15 वर्षको छोरी छ ठुलो, सानो 8 वर्षको छ। त्यस्तो साह्रै गाह्रो त भएन। अब एउटै क्षेत्रमा भइसकेपछि उहाँले चाहिँ स्कुलहरूमा भोकल सिकाउनुहुन्थ्यो, टिचर गरेर टिचिङ गर्नुहुन्थ्यो, स्कुलहरूमा भोकल सिकाउनुहुन्थ्यो। त्यस पछाडि कलेजमा, ललित कला कलेजमा पनि हुनुहुन्थ्यो उहाँ, भोकलै सिकाउनुहुन्थ्यो ललित कला कलेजमा पनि। अहिले पनि स्टिल हुनुहुन्छ। अहिले ललित कला कलेज भूकम्पबाट बिग्रिएर अब अहिले किर्तिपुरमा सरेको छ, तैपनि त्यहीँ नै हुनुहुन्छ। यति बेला त कोभिडले गर्दाखेरिमा कलेज जाने, स्कुल जाने होइन, अनलाइनबाटै सिकाउनुहुन्छ, अनलाइनमै पढाउनुहुन्छ। तर यही क्षेत्रमा लागेको कारणले होला त्यस्तो अप्ठ्यारो, अब सङ्गीत क्षेत्रमा बुझ्ने खालको फ्यामिली भएर होला, घर परिवारमा पनि त्यस्तो उहाँ आफै लाग्नुभयो, छोरा नै लागिसकेपछि अब बुहारीलाई त विरोध गर्ने कुरा पनि भएन, त्यस्तो नराम्रो पनि गर्नु भएन। अहिले पनि सबैजनाको साथ पाएको छु, माइती पक्ष पनि घर पक्ष पनि। अब हस्बेन्डले त झन् अब आफै सङ्गीतकार हुनुहुन्छ, त्यसले गर्दाखेरिमा गीत सङ्गीतलाई विरोध गर्ने कुरै भएन, सपोर्टै गर्नुहुन्छ, अगाडि बढ्नको लागि सपोर्टै गर्नुहुन्छ, एकदमै राम्रो छ। उही थोरै विधा फरक हो, उहाँ क्लासिकलतिर म दोहोरीतिर, त्यति मात्रै हो। यो क्षेत्रमा किन लागेँ होला भन्ने चाहिँ कहिले पनि भएन मलाई। पछि पछि त रमाइलै भयो। पहिला पहिला सुरुमा चाहिँ मलाई कस्तो थियो भने म आफू मलाई सबैभन्दा यो पेसाहरूमा मनपर्ने चाहिँ नर्स मन पर्थ्यो, अहिले पनि मनपर्छ मलाई। म पढेर नर्स बन्न पाए हुन्थ्यो भन्ने एकदमै ठुलो धोको थियो, पढ्न पाए हुन्थ्यो। अझै पनि यो क्षेत्रमा आइसकेपछि नर्स पढेर नर्स काम गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। त्यतातिर नलागेर अब यो क्षेत्रमा आइसकेपछि चाहिँ बिस्तारै कमाउन सुरु भयो। अलिअलि कमाउन थालेपछि अब त्यति धेरै गाउँमा अब कमाइ नभएको, हातमा पैसा त्यति धेरै नदेखेको, अब गाउन पनि पाउने, रमाइलो नि हुने, मिठो खाना नि पाउने, अनि पैसा नि पाउने हुँदाखेरि यो क्षेत्रलाई झन् रमाइलो रहेछ भन्ने भएको थियो। त्यस्तो अप्ठ्यारो नरमाइलो त खासै त्यस्तो भए जस्तो लागेन। कुनै कुनै बेलामा कस्तो हुन्छ भने अब कसैले यस्तो केही भनिदिँदाखेरिमा नगरेको कुराहरू यसले गरेको भनिदिँदा, नसोचेको कुरा यसले सोचेको भनेर त्यत्तिकै अनुमान लगाइदिँदाखेरिमा, नहिँडेको बाटो यो हिँडेको भनेर भनिदिँदाखेरिमा चाहिँ थोरै चित्त दुख्छ। यो बाटो चाहिँ यही बाटोले यही पेसा अँगालेर त्यस्तो भएको पो हो कि सबैजनाले चिनेको छ, यसले यस्तो गरे पनि हो यही हो भन्ने सबैले चिनेको छ, त्यसले गर्दाखेरिमा हो कि यस्तो भएको भन्ने लाग्छ। नत्र त त्यस्तो पछुतो भन्ने त लाग्दैन। एकदम खुसी लाग्छ मलाई त यो पेसा अँगालेर त गर्व लाग्छ पनि। पहिलाको दोहोरी साँझहरूमा हामीले गरेको अब इस्टाब्लिस काल भन्नुपर्छ। दोभान दोहोरी साँझमा गर्दाखेरिमा चाहिँ हामीले चौबन्दी चोलै लगाउँथ्यौँ, अब ड्रेस चपक्कै लगाएरै बस्थ्यौँ, खुल्ला लुगाहरू लगाउँथेनौँ, भुइँमै मजाले पलेटी कसेर बसेरै गाउँथ्यौँ। फरक अहिले यति मात्रै हो कि अहिले चाहिँ अब उभिएर जति जोस जाँगर पनि आउँछ उभिएर गाउँदाखेरिमा, त्यो पनि हो। अनि उभिएरै गाउने, यसरी नै गाउने भनेर अलिकति थोरै फरक चाहिँ भएको हो। तर रमाइलोपट्टि चाहिँ शब्दहरू अलिकति तलमाथि भयो होला, तर कहिलेकाहीँ चाहिँ अब गाउँदै जाँदाखेरिमा यो जतिसुकै सिनियर भए पनि दोहोरी गाउनेहरूको कुनै कुनै बेलामा शब्द चयन गर्ने बेलामा थोरै मिस्टेक हुनसक्छ, थोरै चिप्लिन सक्छ। त्यसले गर्दाखेरिमा थोरै तलमाथि हुन्छ, त्यसलाई चाहिँ अन्यथा लिन पनि हुँदैन। प्रसङ्ग कुन तरिकाले गाएको छ त्यही प्रसङ्ग तरिकाले नै सोचिदिनु भयो भने हुन्छ। कुनै बेलामा चाहिँ प्रसङ्ग त्यही जाँदा जाँदै पनि शब्द गाउँदाखेरिमा दुईटा विधा दुईटा बाटोतिर सोचिदिनुहुन्छ। राम्रो बाटो सोच्दा पनि छ, तर नराम्रो बाटो सोचेर धेरै मान्छेहरूले चाहिँ त्यतातिर नराम्रो कुराहरू फैलाउने गर्ने पनि अलिअलि सुनेको छु। त्यस्तो सायद नहोला, नहोस् पनि भन्न चाहन्छु। अहिलेको त्यति बेला र अहिलेमा चाहिँ धेरै फरक छ। अब पहिला हामी त्यसरी गाउँथ्यौँ भने अहिले चाहिँ अलि लगाइमा पनि धेरै फरक र गाउने तरिकाहरूमा पनि, गाउने शैलीहरूमा पनि, शब्द लिने तरिकामा पनि, शब्द अनुप्रास मिलाउँदा, छन्द अनुप्रास मिलाउँदाखेरिमा पनि धेरै फरकहरू चाहिँ पाएको छु। तर सबै ठाउँमा पनि होइन, कुनै कुनै ठाउँमाहरू त्यस्तो पाएको जस्तो लाग्छ मलाई, त्यति धेरै नहोला, तर बिस्तारै अब राम्रोलाई छनौट हुँदै जति छनौट उनै गरे पनि राम्रो राम्रै भएर आउँछ। फिल्टर त पक्कै पनि हुन्छ, राम्रो त कहिले पनि मरेर जाँदैन, कहिले पनि हराउँदैन। राम्रो पछाडि पर्यो भनेर आत्तिनु पनि हुँदैन, राम्रो छ भने त्यो कहिले पनि पछाडि हुँदैन, कुनै न कुनै दिन अगाडि आइपुगेको हुन्छ। यदि नराम्रो छ भने त्यो एकछिनलाई मात्रै राम्रो हो, भोलि गएर हराउन पनि सक्छ। त्यसले गर्दा राम्रै बाटो रोजौँ, राम्रै शब्दहरू गाउँ, राम्रै कुराहरू सुनौँ, राम्रै कुरा सुनाऊ, अनि नै राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। हाम्रो 10 जनाको ग्रुप थियो अमेरिका जानको लागि चाहिँ, अनि मलाई 10 जनामा भिजा मलाई मात्रै दियो, अनि 9 जनालाई भिजा भएन। म पहिला पनि 2008 मा पनि गएर आएको थिएँ, त्यसैले होला जस्तो लाग्यो। त्यस पछाडि म मात्रै जाँदाखेरिमा चाहिँ अब पहिला 10 जनाको ग्रुप थियो र पो गाउने नाच्ने बजाउने सबैजना हुन्थ्यो भन्ने थियो। म मात्रै भएपछि त अब के गर्ने भन्ने उमा चाहिँ म त गएँ। गइसकेपछि फेरि बद्री पङ्गेनी, जितु नेपाल अनि निर्मला खड्का, बुद्धि प्रसाद रेग्मी दाईले यहाँबाट लिएर जाँदै हुनुहुँदो रहेछ। त्यो ग्रुपमा कोमल दिदी हुनुहुँदो रहेछ र दिदीको भिजा नलाइसकेपछि मलाई तिमी हामीसँग मिसिन सक्छौ भनेर सोध्नुभयो। मैले हुन्छ भने उहाँहरूसँग अमेरिकामा रहनुहुने भानु फुयाल दाई र नेपालमा रहेको बुद्धि प्रसाद रेग्मी दाई दुईजना मिलेर हामीलाई 26वटा स्टेटमा प्रोग्राम गराउनु भयो। अनि प्रोग्राममा हिँड्यौँ, 2.5 महिना लगभग 3 महिना नै प्रोग्राममा हिँडेँ। अनि उहाँहरू फर्किनु भयो नेपाल। म चाहिँ 3 महिना फेरि पनि मलाई चिन्नुभएको थियो तारा गुरुङ दिदी, उहाँकोमा रेस्टुरेन्टमा काम गरेँ, 3 महिना बसेँ। त्यस पछाडि फर्केर आएँ नेपाल। फेरि नेपाल 1 वर्ष जति लगभग बसेर मल्टिपल भिजा थियो, फेरि पनि गएँ, काम गर्नकै लागि गएँ। त्यसपछि 4 वर्ष 4.5 वर्ष जति बसेँ। त्यो 4 वर्षको अन्तरालमा चाहिँ अब कहिलेकाहीँ प्रोग्राम हुन्थ्यो, कहिले तिजको प्रोग्राम हुन्थ्यो, कहिले दसैँको, कहिले तिहारको, कहिले नयाँ वर्षको, कहिले गुरुङको लोसार, कहिले मगरको माया सङ्क्रान्ति, त्यस्तो प्रोग्रामहरू चाहिँ भइरहेको थियो। बोलाउनुहुन्थ्यो, कहिले सिकागो, कहिले टेक्सास, कहिले बोस्टनमा, बाल्टिमोरमा, न्युयोर्कतिर, सान फ्रान्सिस्कोतिर, क्यालिफोर्नियाभित्र भइरहेको थियो। त्यसमा गइराखेको पनि हुँ। र पहिला म 18 महिना काम गरेँ, बसेरै कामकै लागि गएको। प्रोग्राममा त कहिलेकाहीँ मात्रै, वर्ष दिनमा एकचोटि दुईचोटि मात्रै हुन्थ्यो प्रोग्राम, त्यति हुन्थेन। अनि बाँकी दिनहरूमा सबै कामै गरेर बस्थेँ। म तारा गुरुङ दिदीको रेस्टुरेन्टमा काम गर्थेँ। उहाँको रेस्टुरेन्टमा काम गरुन्जेल उहाँहरूले राखेको, उहाँहरूकै घर भन्नुपर्छ, उहाँहरूले भाडा लिएको घरमा हामी जति रेस्टुरेन्टमा काम गर्ने कर्मचारीहरू गर्थ्यौँ, उहाँ त्यहाँ बस्थ्यौँ। अनि रेस्टुरेन्टमा अलिक दुःख पनि थियो काम, अनि त्यहाँ त्यति धेरै पनि हुन्थेन। कहिलेकाहीँ पार्टीहरू हुन्थ्यो, धेरै नेपालीहरूको पनि हुन्थ्यो, इन्डियनको पार्टी पनि हुन्थ्यो। त्यो पार्टीमा आउँदाखेरिमा आफै कलाकार भएर नेपालमा त्यसरी हिँडेको मान्छे, त्यो ठाउँमा कलाकार मान्छे, अनि उहाँहरू पार्टीमा आइसकेपछि अरूले पार्टी गरेर खाएर छोडेको जुठो भाँडाहरू उठाउँदै हिँड्दा माझ्दा मनमा एकदमै चसक्क लाग्थ्यो। कुनै कुनै भाइहरूले मलाई भन्नुहुन्थ्यो, तपाईँ त्यत्रो कलाकार मान्छे कामै गर्नुहुन्छ भने काम गर्नु ठिकै छ, पार्लरतिर गर्नु, यहाँ रेस्टुरेन्टमा भन्दा दुःख पनि हुन्छ भनेर पनि भन्नुहुन्थ्यो। अनि मैले 18 महिना त जसोतसो गरेँ। त्यस पछाडि रेस्टुरेन्ट पनि बन्द हुने लगभग कुरो भयो। त्यसले गर्दाखेरिमा अनि पार्लरमा गर्छु भनेर नि गएँ। अनि पार्लरमा काम गर्नको लागि फेरि अब त्यो घर छोड्न पर्ने हुन्थ्यो। अर्को घरमा जाँदाखेरिमा अनि झापा दमकको एकजना विराटनगरको कमला अधिकारी दिदी हुनुहुन्थ्यो, उहाँसँग भेटघाट चिनजान भएको पहिला नै। त्यस पछाडि कहिलेकाहीँ भेट्दा चिनजान हुन्थ्यो र उहाँकोमा बसेँ। दिदी नि एक्लै हुनुहुन्थ्यो, दिदीसँग बसेँ। दिदीले मलाई छोरी जस्तै गरेर माया गर्नुहुन्थ्यो, खानेकुराहरू बनाउने, सँगसँगै खाने, सँगसँगै हिँड्ने। अनि उहाँ नि पार्लरमा काम गर्नुहुन्थ्यो। उहाँ मार्फतै मेरो आफ्नो आफन्त पनि मैले चिनेको थिएन। मेरो हस्बेन्डको काका काकीहरू, बहिनी ज्वाइँहरू उतै हुनुहुन्थ्यो। उहाँले नै चिनाइदिनु भयो, उहाँले पहिला चिन्नु भएको रहेछ। त्यस पछाडि कमला दिदीले नै लैदिनु भयो चिनाउन। अनि लता पौडेल, कृष्णहरि पन्त ज्वाइँ साहब, अनि नन्द, अनि काका ससुरा हुनुहुन्थ्यो, काकी सासू हुनुहुन्थ्यो, छोराछोरी त्यहीँ हुनुहुन्थ्यो। उहाँकैमा काम गर्ने अवसर पाएँ र बाँकी 3 वर्ष फेरि त्यहीँ काम गरेँ। अनि 2 वर्ष दिदीसँग बसेँ। अनि लगभग 4-5 महिना बाँकी थियो दिदीको फ्यामिली नेपालबाट जाने भन्ने कुरो भएपछि म फेरि उहाँ मेरो नन्दकोमै गएर जसकोमा काम गर्थेँ उसकैमा गएर बसेँ। त्यहाँ बसेर काम पनि गरेँ अनि सँगै घरमा पनि सँगै बसेँ। अनि आउने बेला सबैसँग बिदा भएर रमाइलो तरिकाले उहाँले राम्रै बिदा गर्नुभयो। अनि त्यस पछाडि चाहिँ अब अमेरिका छोडेरै हो आउने भन्ने कुरो भयो कन्फर्म। अनि अमेरिका छोडेर आउने बेलामा सबैसँग भेटघाट गरेर सबैले त्यो अमेरिकामा हुनुन्जेल दुःख पनि भोग्यो, सुख पनि भोग्यो। रेस्टुरेन्टमा हुँदाखेरिमा धेरै माया गर्ने अनिता गुरुङ बहिनी पनि हुनुहुन्छ। उहाँ बहिनीले नै अब मभन्दा धेरै सानो भए पनि उहाँले एकदमै हौसला दिनुहुन्थ्यो, हिम्मत हार्नुहुन्न दिदी, केही काम गर्नको लागि आफू अगाडि बढ्यो भने सबै कुरा जुरेर आउँछ, गर्नुपर्छ, गर्न सक्नु पनि हुन्छ तपाईँले भन्नुहुन्थ्यो। उहाँले हौसला दिनुहुन्थ्यो। कतै प्रोग्राममा जान पर्यो भने फर्केर आउँदाखेरिमा प्लेनमा जाने, प्लेनबाटै आउने गर्दाखेरिमा फेरि मलाई अप्ठ्यारो हुन्थ्यो, मसँग साधन थिएन, मलाई पुर्याउन जाने लिन जाने गर्ने जोसेफ घले भाइ, बिरबल बुढाथोकी भाइ, उहाँहरूले पनि धेरै सहयोग गर्नुहुन्थ्यो। अनि यता दिदीसँग बसिसकेपछि अब यो जुन अहिले कोभिड-19मा अप्ठ्यारो परेको बेलामा भनेर केही उ गर्न पर्ने, अब सामानहरू केही किन्न, यो कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धी, फेरि अब सरकारी उहरूमा कुनै कुराहरू हामीसँग आइडिया थिएन, त्यो आइडियाको लागि पनि फेरि रामजी भण्डारी भाइ लमजुङको हुनुहुन्थ्यो, उहाँलाई पनि पहिल्यै चिनजान भएको, जे कुरामा नि सहयोग गर्ने, मलाई त्यहाँ धेरै सहयोग गर्ने भाइ बहिनीहरू अनि दाई दिदीहरू धेरैजना हुनुहुन्छ। उहाँहरूको नाम लिएर त मैले अहिले सक्दै सक्दिनँ, एकदमै धेरै हुनुहुन्छ। सान फ्रान्सिस्कोतिर पनि हुनुहुन्छ दाई भाउजूहरू, दाईहरू, दिदीहरू सबैजना हुनुहुन्छ, भाइ बहिनीहरू छ, सबैजनाको माया कति धेरै पाउँथेँ त्यहाँ पनि। मसँग साधनै नभए पनि उहाँहरूले धेरै ठाउँमा लिएर हिँड्नुहुन्थ्यो। मलाई कतिचोटि त हस्पिटल जाँदाखेरिमा लिन जाने, पुर्याउन जाने, लिएर आउने अप्ठ्यारो, एउटै पेसामा काम गर्ने, पार्लरमै काम गर्ने रिता राई बहिनीलाई त झन् मैले भुल्नै सक्दिनँ, किनकि उहाँले हस्पिटल पनि लिएर जानुहुन्थ्यो, हस्पिटलबाट लिएर आउनुहुन्थ्यो। उहाँको बाबा मम्मीले पनि कतै अप्ठ्यारो पऱ्यो भने दिदीलाई लैदिऊ ल्याइदेऊ भनेरै भनिदिनुहुन्थ्यो। उहाँको फ्यामिलीले पनि बेसरी माया गर्नुहुन्थ्यो त्यहाँको। अब यहाँ आइसकेपछि उहाँहरूको जति पनि माया गर्ने भाइ बहिनीहरू, दिदीहरू, दाईहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ मिस गरेको छु। तर म यहाँ आफ्नो आफ्नो फ्यामिलीसँग आइसकेँ, तर पनि भुल्न चाहिँ सकिँदो रहेनछ। दुःख 4 वर्ष जतिसुकै उहाँहरूको माया पाए पनि अब पुरै फ्यामिलीबाट टाढा थिएँ, त्यसले गर्दाखेरि यहाँ दुःख दुःखै थियो। आफ्नो पेसाबाट नै टाढा थिएँ, त्यसले गर्दाखेरि पनि नमजा त लगाइराखेको थियो। तर अहिले म आफ्नै पेसामा आइपुगेँ, उहाँहरूको माया छँदैछ, माया पाइराखेको छु, माया पाइराखौँ अझै पनि। उहाँहरूको माया र सम्झना साथ हुन्छ होला जस्तो पनि लाग्छ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खुसी छु एकदमै यहाँ आइसकेपछि आफ्नो फ्यामिलीसँग बसेर। जीवनमा म एकदमै पनि रोएको छु। मलाई रुनलाई र हाँस्नलाई चाहिँ सायद उनै गर्न पर्दैन होला जस्तो लाग्छ, केही रिजनै हुन पर्दैन जस्तो लाग्छ। रुन पनि एकदमै रोएको छु, किनभने म अमेरिका हुँदाखेरिमा मेरो बाबा बित्नुभयो, म कति दिनसम्म त रोएरै उ भयो, काम गर्नै पर्थ्यो, त्यहाँ नगरी पनि हुँदै हुन्थेन, रेस्टुरेन्टमा काम गरेको थिएँ। अब त्यो सम्भवै नहुँदो रहेछ, रोएर पनि सम्भव नहुने, छुट्टै बस्छु भनेर सम्भव पनि नहुने, आफूसँग केही पनि नभएपछि नजानेपछि, त्यहाँको नीति नियमहरू साधनहरू केही नभएपछि नजानेपछि चाहिँ गाह्रो, धेरै गाह्रो हुने रहेछ। सामान्य कुरामा नि मलाई आँसु आउँछ र सामान्य कुरामा नि हाँसो लाग्छ। मेरो आँसु र हाँसो चाहिँ जहाँसम्म लाग्छ म आफैलाई लाग्छ कि बराबर छ होला जस्तो लाग्छ। म एकदमै रोएको धेरै छ, तर साह्रै रोएर मलाई जहाँसम्म लाग्छ 5 दिनसम्म पनि मेरो घाँटी दुखेको चाहिँ मन्जु महत बित्दाखेरिमा, त्यो बहिनी बित्दाखेरिमा यति रोएँ यति रोएँ, म आफैले आफैले कन्ट्रोलै गर्न सकिनँ। म एक्लै त्यहाँ पनि रोएँ, जहाँ पनि रोएँ, त्यो सम्झ्यो भने अहिले पनि रुन आउँछ मलाई त। म त अमेरिकामा त झन् कति रुन्थेँ रुन्थेँ। म रेस्टुरेन्टमा काम गर्दाखेरिमा कहिले 10 बजे छुट्टी हुने, 11 बजे छुट्टी हुने भनेर भन्थ्यो, तर 11 बजे छुट्टी हुन्थेन। पार्टीहरूको बेलामा कहिले 2 बज्थ्यो, कहिले 1 बज्थ्यो, कहिले 12 बज्थ्यो आयो। अनि त्यो जुन अब टोयलेट र रेस्टरुम लेखेको हुन्थ्यो, मैले के पनि फिल गर्थेँ भने हुन त त्यही नै हो, रेस्टुरेन्टमा बस्दाखेरिमा खुट्टा झुन्डाएर बस्दाखेरिमा तल पैतालेदेखि टाउकोसम्म नै पुरै पानीमा सिस्नो डुबाएर त्यो सिस्नोले हाने जस्तो झमझम गर्थ्यो। अनि त्यसले गर्दाखेरि पनि म आफै घरमा आएपछि, कोठामा आएपछि त्यो घर परिवार सम्झेर मात्रै भन्दा पनि आफैलाई आफै देखेर यो तालले त चाँडै नै रोगी भइन्छ होला जस्तो लाग्थ्यो। अब कस्तो खालको थियो, कस्तो दिन, कस्तो फ्यामिली छोडेर आएँ, मलाई यस्तो भयो, के कारण हो, म त सक्दिनँ होला जस्तो लाग्थ्यो। अनि रुन्थेँ, एकदमै रुन्थेँ। कहिले एक्लै रुन्थेँ, कहिले साथीहरूसँगै रुन्थेँ। उहाँहरूले त यस्तै हो, नरुनु, अब हुन्छ, बिस्तारै हुन्छ भनेर सम्झाउनुहुन्थ्यो। तर मलाई चाहिँ लाग्थ्यो कि अब पछि पछि त साह्रै भयो, मलाई साह्रै नै गाह्रो भयो। अनि त्यसले मन पुरै मर्दै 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 गयो। अनि अब त्यहाँ खुसी राम्रो भनेको पैसा मात्रै हो, अरू केही पनि थिएन। म आफू मेरो लागि म आफूले सोचे जस्तो अब फ्यामिली सबै नेपालमा थियो, आफ्नो परिवारहरू, बच्चाहरू, अब आमा बुवाहरू सबैजना नेपालमै भइसकेपछि त अब नेपालै मात्रै सम्झिने रहेछ। त्यही माथि नै आफ्नो फ्यामिलीबाट कोही सदस्यहरू ऊ भइसकेको, छुटिसकेको, अनि झन् आत्तिएँ म त। अब बाबा पनि बित्नुभयो, अब आमा नि केही हुने हो कि, घरमा सासू ससुरा नि बुढाबुढी हुनुहुन्छ, बच्चाहरू नि सानो सानो छ, अब मेरो हस्बेन्ड हुनुहुन्छ, हुन त अब भन्न सकिँदैन मान्छेलाई उमेरले को सानो को सानो को ठुलो भनेर त भन्दैन, कालले त को छिटो बित्ने को चाँडो ढिलो भनेर त, तर पनि मनमा चाहिँ लागिरहेको थिएँ तलमाथि केही भइहाल्ने हो कि म नजाँदै भनेर त्यस्तो लाग्थ्यो। अनि नरमाइलो चाहिँ हुन्थ्यो धेरै। म त आमा त कसरी आमाको बयान त गर्नै मिल्दैन, किनभने आमा के हो भनेर म आफूले मात्रै भन्नै सक्दैन। यो सारा संसारले बुझ्ने कुरा हो। आमा मेरो आमा नै हुनुहुन्छ, मेरो सन्तान पनि छ, म आफूले जन्माएको छोरीहरू पनि छ र मलाई जन्माउने आमा पनि हुनुहुन्छ। जति बेला म आफूले यो नेपाललाई छोडेर जाँदै थिएँ त्यति बेला मैले पनि एउटा फेसबुकमा लेखेको थिएँ, आफूलाई जन्माउने आमा र आफूले जन्माएको सन्तान छोडेर यो अर्को देशमा जाँदैछु, अब कस्तो हुन्छ भन्ने कुरा त यही मनमा थाहा छ भनेर मैले लेखेको थिएँ त्यति बेला। हुने रहेछ। अब जति बेला म आफू छोरी मात्रै हुँदाखेरिमा पनि आमा भन्ने शब्द कस्तो होला, आमा बिना त कुनै बेलामा सानो सामान्य चोटहरू लाउँदाखेरि पनि आमा भन्न आउँछ, अनि राम्रै कुरा गर्दा नि आमा भन्न आउँछ। त्यो आमा चाहिँ अब जहाँ कसैको आमै नहुँदाखेरि पनि आमा शब्द मुखमा आइरहन्छ, त्यति ठुलो चिज हो यो आमा भन्ने कुरा। जहाँसम्म लाग्छ म आफूमा मसँग प्राण छौन्जेल आमा भन्ने शब्द हटेर जाँदैन होला। म आफू मेरो सन्तानले पनि त्यही नै हो जस्तो लाग्छ मलाई। त्यो झन् अब मैले आमालाई त्यसरी लिएँ, त्यति त्यति अमूल्य चिज हो आमा भन्ने शब्द भनेपछि भन्दाखेरिमा म झन् आमा भइसकेपछि अझै बढी हुँदो रहेछ भन्ने कुरा त झन् त्यसमा महसुस हुँदो रहेछ। आमा त आमाको बयान, आमाको व्याख्या गरेर कहिले पनि सकिँदैन। आमा आमै हो, आमा धरती हो, आमा संसार हो, आमा आकाश हो, सबै आमा नै हो। त्यो आमा शब्दले नै बुझाउँछ कि आमा त्यति महान हुनुहुन्छ भनेर। अब नेपालमा आइसकेपछि यो साङ्गीतिक यात्रामा चाहिँ फेरि बिस्तारै सुरुवात भइसकेको छ। म आफूले सोचेको थिइनँ कि म यसरी छिट्टै सबैजना दर्शकहरूको नजरमा आइहाल्छु, माया पाइहाल्छु भन्ने सोचेको थिइनँ। किनभने अहिले यो कोभिड-19 ले गर्दाखेरिमा लकडाउन पनि थियो, धेरै सबैसँग भेटघाट गर्ने मौका पाएको पनि थिएन, सायद छिटो हुँदैन होला भन्ने सोचेको थिएँ। तर मलाई इन्द्रेणीमा कृष्ण कडेल दाईले बोलाउनु भयो, अमेरिकाबाट मिन केसी दाईले पनि अलिकति अफर गर्नुभएको थियो, जानुपर्छ बहिनी, त्यहाँ गाउनुपर्छ भनेर। अनि त्यहाँ जाने मौका पनि पाएँ, गाउने मौका पनि पाएँ, राजुसँगै गाएँ र सबै दर्शक श्रोताहरूको पहिलाको माया सबै उहाँहरूले जस्तो पहिला माया गर्नुहुन्थ्यो त्यस्तै माया अहिले दिनुभएको छ र दिनुभयो। त्यसले गर्दाखेरिमा चाहिँ म फेरि पनि यो साङ्गीतिक क्षेत्रमा एकदमै ऊर्जाको साथ, एकदमै हौसलाको साथ, एनर्जीको साथ अगाडि बढ्न सक्छु भन्ने फेरि पनि आँट आएको छ र यहाँहरूको माया पाइरहेको छु, पाउँछु पनि। र जहाँसम्म लाग्छ मैले यो मायालाई कहिले पनि भुल्न पनि सक्दिनँ, मार्न पनि सक्दिनँ। यहाँहरूको माया पाइराखौँ, अगाडि बढिराखौँ, यहाँहरूको साथ सहयोग र हौसला सबै कुरो पाइराखौँ। एकदमै खुसी छु। साङ्गीतिक क्षेत्रमा अब चाहिँ निरन्तरता हुन्छ मेरो। मैले पहिलादेखिकै अहिलेसम्म मैले 300 भन्दा बढी चाहिँ एल्बममा गाएँ होला। अनि स्टेजमा त मलाई खै अनगिन्ती नै भयो, थाहै भएन कति भयो भनेर। अनि विदेशको स्टेजमै, अब नेपालको स्टेजमै कहाँ कहाँ कति भयो त्यो चाहिँ याद गरिनँ मैले। म आइसकेपछि पनि अहिले 2 महिना मात्रै भयो म आएको, आइसकेर पनि 4वटा एल्बममा त 4वटा त गाइसकेको छु। आज पनि 2टा गाउने कुरा छ, अब जाँदैछु, हेरौँ भोलिको दिनमा पनि छ 2टा, पर्सिको दिनमा पनि छ। बिस्तारै अफर आइरहेको छ स्टुडियोभित्र गाउने। मलाई पनि एकदमै खुसी लाग्छ स्टुडियोमा गाउन पाउँदाखेरिमा, स्टेजमा गाउन पाउँदा। जुन पेसालाई अँगालेको छु त्यो पेसाले सबैजनाले सम्झिँदा, सबैले माया गर्दा एकदमै खुसी छु। अब सबै कुरा यही यही थोरै समयभित्र नै व्याख्या गर्न त अलिक गाह्रो हुने रहेछ। यो समेट्नलाई पनि कुनै बेला फेरि बाँकी कुराहरू पनि भन्ने मौका पाइएछ भने भनौँला पनि। दर्शक श्रोताहरूलाई चाहिँ एकदमै खुसी छु, यहाँहरूको माया निरन्तरता पाइराखेको रहेछु भन्ने अनुभव भएको छ, बनाइदिनु भएको छ। एकदमै खुसी छु यहाँहरूको मायाले गर्दाखेरिमा, यहाँको माया साथ सपोर्ट हौसलाले गर्दाखेरिमा अगाडि फेरि पनि बढ्ने मौका दिनुभएको छ अनि एकदमै खुसी छु। म हाँस्ने मात्रै होइन, रुनी पनि, र यहाँहरूको मायामा हाँस्ने रुनी दुवै पक्षलाई समेटेर सँगसँगै आएर अब यहाँसम्म आएर के छ नेपालको मेरो कथामा म आएर आज बोल्ने मौका दिनुभयो अन्त बहिनीलाई धेरै धेरै धन्यवाद। र यो के छ नेपालको मेरो कथामा मैले कति कुराहरू समेटेँ, कति कुराहरू छुट्यो होला, बाँकी दिनहरूमा फेरि पनि यसरी नै आएर बोल्ने मौका पाएछ भने त्यति बेला बोलौँला भनौँला। र श्रोता दर्शकहरूलाई धेरै धेरै सम्झना, धेरै धेरै माया, यहाँहरूले मलाई माया र हौसला साथ सपोर्ट दिइराख्नु भएको छ, फेरि पनि त्यो साथ सपोर्ट पाइराखौँ भन्ने आशा राखेको छु। हस्, धन्यवाद।